भनिन्छ नि, तपाईँ राम्रो काम गर्न सक्नुहुन्न भने नराम्रो काम पनि नगर्नुहोला र राम्रो काम गर्ने मान्छेको प्रशंसा गर्न सक्नुहुन्न भने नराम्रो काम गर्ने मान्छेहरूलाई हौसला पनि दिने काम नगर्नुहोस् तपाईँ। आजको सामाजिक सञ्जाल मान्छेलाई त्रास फैलाउने, भ्रम फैलाउने, एक प्रकारले मानसिक रूपमा विक्षिप्त बनाउने, भयावह स्थिति फैलाउने खालका समाचारै समाचारले भरिएका छन् र हामीले पनि जानेर नजानेर त्यस्तै सामग्रीहरूलाई आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरिरहेका हुन्छौँ, सेयर गरिरहेका हुन्छौँ। यो के को लागि आखिर? यस्तो सेयर गरेर हामीले पाउँछौँ चाहिँ के? हाम्रो एउटा मानवीय स्वभाव कस्तो हुन्छ भन्दाखेरि सकारात्मक कुरामा भन्दा पनि नकारात्मक कुरामा हामी छिटो आकर्षित हुने, त्यस्ता कुरामा छिटो ध्यान तानिने, त्यस्तो कुराको चर्चामा लामो समयसम्म बिताउने एक प्रकारको ह्युमन नेचर हुन्छ। मान्छेको जिन्दगीमा त एकले अर्कालाई हौसला दिनुपर्ने हो नि, बाँच्ने उत्साह जगाउनु पर्ने हो नि त, एकअर्कामा चाहिँ नि प्रेम र करुणा बाँड्नुपर्ने हो नि। तर हामी त एकअर्कामा त्रास बाँडिरहेका छौँ, एकअर्कामा भ्रम बाँडिरहेका छौँ, एकअर्कामा निराशा बाँडिरहेका छौँ, अन्यल बाँडिरहेका छौँ। के यो हाम्रो मानवीय धर्मभित्र पर्छ? पक्कै पनि पर्दैन होला। होला कतिपय मिडियाहरूको त आफ्नै व्यावसायिक रणनीति हुनसक्छ कि यस्ता खालका भिडियोहरू बनायो भने चाहिँ बढीभन्दा बढी भाइरल हुने, बढीभन्दा बढी सेयर हुने हुनाले त्यसलाई चाहिँ सामाजिक सञ्जालभरि फैलाउने उनीहरूको रणनीति हुनसक्छ। तर हामीले उनीहरूको त्यो रणनीतिमा किन साथ दिने? त्यस्ता मिडियाले आफ्नो लक्ष्य पाउनको लागि बनाइदिएका भिडियो सामग्रीहरू हामीले सेयर गर्नै पर्छ भन्ने छैन। यदि तपाईँ आफ्नो सामाजिक सञ्जालमा सेयर नै गर्न चाहनुहुन्छ, पोस्ट नै गर्न चाहनुहुन्छ भने यो दुनियाँमा यति धेरै राम्रा चिजहरू छन् कि त्यसलाई खोजौँ न, त्यसलाई सेयर गरौँ न। यस्तो प्रतिकूल परिस्थितिहरूमा मान्छे त्यसै पनि निराश भइरहेका छन्, त्यस्तो बेलामा हामीले अझ निराश बनाउने खालका सामग्रीहरू आफ्नो सामाजिक सञ्जालभरि सेयर गर्नु, पोस्ट गर्नु हुँदैन। कति कलाकार मित्रहरूले आफ्नो तन मन धन लगानी गरेर कति राम्रा राम्रा फिल्महरू, भिडियोहरू बनाइरहेका छन्। तपाईँ सेयर गर्न चाहनुहुन्छ भने त्यस्ता कुरा सेयर गर्नुहोस् न। कम्तीमा मान्छेलाई यस्तो प्रतिकूल परिस्थितिमा पनि एकछिन भए पनि मानसिक रूपमा शान्ति त दिन्छ, अनि ती कलाकारले पनि आफ्नो कलालाई दुनियाँ सामु चिनाउन त पाउनेछ। अनि हामीले हेरिदिए बापत आर्जन गरेका केही पैसा कम्तीमा त्यस्ता राम्रा भिडियोहरू बनाउने सर्जकको हातमा त पुग्छ। यस्तो सृजनात्मक काम पनि त हामी बसी बसी गर्न सक्छौँ नि। हामी घरमा बसेर यस्ता त्रसित र भ्रमित बनाउने खालका समाचारहरू हेर्नु र पढ्नुभन्दा मनोरञ्जन दिने खालका, ज्ञान दिने खालका सामग्रीहरू हेरौँ, पढौँ र हामीले सकेसम्म यस्ता त्रसित, भ्रमित अनि मानसिक रूपमा विक्षिप्त बनाउने खालका समाचार पढ्दा पनि नपढौँ, यस्ता समाचारलाई आफ्नो सामाजिक सञ्जालमा सेयर पनि नगरौँ र साथीहरूलाई पनि सेयर गर्न नलगाउँ। सबै मिडियालाई नराम्रो भन्न मिल्दैन। कतिपय मिडियाहरूले त गरिबहरूका अपुरा अनि अधुरा सपनाहरूलाई पुरा गर्नको लागि सघाउ पुर्याइरहेका छन्, दीन दुखीहरूको घाउहरूमा मलम लगाउने काम गरिरहेका छन्। यो अत्यन्तै प्रशंसनीय काम हो, अत्यन्तै सम्माननीय काम हो। तर कति मिडिया त यस्ता पनि छन् कि मिडियाको नियम र कानुनलाई समेत पनि वास्ता नगरिकन, मिडियाको धर्मलाई समेत पनि बेवास्ता गरेर आफ्नो सब्सक्राइबर, आफ्नो भ्युज अनि आफ्नो खातामा केही डलर जम्मा गर्ने नाममा त्रास फैलाउने खालको, भ्रम फैलाउने खालको अनि मानसिक रूपमा मान्छेलाई विक्षिप्त बनाउने खालका सामग्रीहरू मात्रै प्रचार प्रसार गरिरहेको, निर्माण गरिरहेको हामी पाउँछौँ। यस्ता सामग्रीहरू बनाएर कस्तो खालको सन्तुष्टि हामीले खोजिरहेका छौँ, कस्तो खालको खुसी हामीले खोजिरहेका छौँ? अनि यसरी बनाइदिएका, यसरी विभिन्न मिडियाहरूले बनाएका समाचारलाई आफ्नो सामाजिक सञ्जालमा सेयर गरेर हामीले कस्तो खालको खुसी खोज्दैछौँ, कस्तो खालको सन्तुष्टि खोज्दैछौँ? हाम्रो मानवीय धर्म भनेको कसैलाई हतोत्साही गर्नु, कसैलाई निराश बनाउनु, कसैलाई त्रसित बनाउनु, कसैलाई भ्रमित बनाउनु, कसैलाई अन्यल बनाउनु होइन। हामी मान्छे हौँ, हामीसँग दिमाग छ, हामीसँग बुद्धि छ, हामीसँग चेतना छ। त्यो चेतनाको पनि कम्तीमा प्रयोग गरौँ के। तपाईँले कुन उद्देश्यले त्यस्ता खालका समाचारहरू फेसबुकमा सेयर गर्नुभयो, इन्स्टाग्राममा सेयर गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँसँग जति पनि साथीहरू त्यो सामाजिक सञ्जालमा जोडिएका छन् नि, ती सबैको सोच, सबैको क्षमता त एउटै हुँदैन नि। तपाईँले जस्तै सोचेर हेर्छ भन्ने छैन नि त। कोहीलाई त रक्ताम्य भएको दृश्य देख्दा पनि केही नहुने, कोहीलाई भने कुनै दुर्घटनाको समाचार सुन्ने बित्तिकै पनि थरथर काम्ने, अब एकदमै डर हुने, त्यस्तो खालको नेचर भएका मान्छेहरू पनि त छन् नि। त्यसैले कुनै पनि भिडियो सामग्रीलाई, कुनै पनि समाचारलाई आफ्नो सामाजिक सञ्जालमा सेयर गर्नुभन्दा अगाडि एकचोटि बुझौँ कि यसले पार्ने प्रभाव कस्तो हुनेछ। यति भन्दै आजको यो बसाइमा तपाईँहरूको यो अमूल्य साथको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वातावरण अलिकति प्रतिकूल नै छ अहिले, हामीले आफूलाई जोगाउनु पर्ने स्थिति छ, त्यसकारण लापरवाही नगर्नुहोला, जोगिनुहोस्। तपाईँ जोगिनु भयो भने तपाईँले आफ्नो परिवारलाई जोगाउन सक्नुहुन्छ। त्यसकारण सुरक्षाको मापदण्ड अवश्य पनि अपनाउनुहोला भन्दै तपाईँहरूको सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै आजको बसाइमा जुन साथ दिनुभएको छ त्यसको लागि फेरि एकपटक मुरीमुरी धन्यवाद दिँदै सधैँ चाहिँ छुट्ने बेलामा भन्न चाहन्छु, यहाँहरू सबैको सधैँ जय होस्, जय होस्, जय होस्।